अहिले चाहिँ यो बिजुलीको बिल बढ्ने भयो भनेर रुवाबासी चल्यो। हिजोको बजेट भाषणपछि बिजुलीको बिलमा चाहिँ सरकारले के गरिदियो त भने जुन हाउसहोल्डले 50 युनिटभन्दा बढी पर मन्थ कन्ज्युम गर्छ त्यहाँभन्दा माथि आउने बिजुलीमा चाहिँ त्यहाँ रकममा चाहिँ 5% चाहिँ भ्याट लगाउने, भिएटी लगाउने हो। भ्याट चाहिँ के हो त भन्दाखेरि अहिले हाम्रो नेपालमा चाहिँ डिफल्ट भ्याटको रेट भनेको चाहिँ 13% हो, तर सरकारले चाहिँ बिजुली त्यो प्रयोजनको लागि चाहिँ के गर्ने भयो त 5% भ्याट लगाउने भयो। त्यो चिज आइरहेको छ। अब यसलाई एकातिर सरकारले चाहिँ ल ग्रिन एनर्जी भनेर प्रमोट पनि गर्ने अनि अर्कोतिर चाहिँ फेरि सरकारले भ्याट लगाउने, यो चाहिँ अलि जस्टिफाई भएन भन्ने कुरा हो। तर म चाहिँ it's okay भनिदिन्छु, किनभने सरकारले पैसा पनि कमाउनु पऱ्यो क्या। At the end of the day सरकारको गोल भनेको चाहिँ 21 खर्ब रुपियाँ सरकारको बजेट छ, अलिअलि पैसा रेभेन्यूमा चाहिएन, त्यसको लागि चाहिँ सरकारले गरे हो। प्लस योबाट चाहिँ पर मन्थ मेरो गाउँको घरमा त हामीले कति 10, 15, 20 युनिटभन्दा युज गर्दैनौँ बिजुली, पोखरामा चाहिँ अलि हुन्छ। 50 युनिटसम्म एउटा परिवारले कन्ज्युम गर्यो, त्यहाँभन्दा माथिकोमा भ्याट तिर्यो, नत्र तल भने चाहिँ तल लोवर मिडल क्लास र लोवर क्लासको फ्यामिलीलाई चाहिँ यसले असर गर्ने भएन, अलि माथिल्लो तहको फ्यामिलीलाई चाहिँ यसले असर गर्ने भयो। अब यो चिजमा पनि माथि मान्छेहरूको चाहिँ मिश्रित प्रतिक्रिया छ। अब मेरो चाहिँ त्यस्तो खालको ठुलो प्रतिक्रिया केही छैन। अब सरकारले यस्तो निर्णय गर्यो, it's okay, अब 5% भ्याट तिर्ने केही छैन, होइन, ठिक छ।